तिमी कता हिँडेको? घर हिँडेको हो? कहाँबाट आएको?
म चाहिँ गाडीमा आएको।
काठमाडौँबाट आएको? कोसँग हो?
तिमीसँग।
यता हेरेर बोल नि त, को अरे तिमी?
म दिप्सन हौ।
दिप्सन राई।
दिप्सन राई।
मेरो भदै राई कान्छा हो?
होइन।
राई जेठा हो? के हो त? हेलो साथीहरू, हामी चाहिँ दिक्तेलबाट अब फेरि घरतिर प्रस्थान गर्दैछौँ। हाम्रो कान्छी पछाडि बसेर मुसुक मुसुक हाँस्दैछ। मेरो भदैलाई देखिहाल्नुभयो अगाडि नै। सो अब चाहिँ हामी जाँदैछौँ, हजुरहरूलाई देखाउँदै जानेछु म मेरो ब्लगमा है त। घरसम्मको मेरो भिडियो हेरिदिनु होला। ओके, पुरै फेस सुन्निएर यस्तो पो भएछ कान्छी। घर गएको नि कन्फर्म हो? कोसँग बसेको?
एउटाले फोन गरेर क्यारेज आइज
तिमीसँग बसेको है। हामी चाहिँ बल्ल बल्ल दिक्तेलबाट अब लाग्यो घरतिर होइन साथीहरू। यो सोलमा भयो, सोलमा छौँ हामी चाहिँ, मेरो भदै अनि म, हामी चाहिँ पछाडि, त्यसको बाबु चाहिँ पछाडि छ, हामी चाहिँ यहाँ अगाडि छौँ।
तपाईँको मेरो निकै ल्याउने भाडा तपाईँको साइज सस्तो काहीँ सस्तो फेरि हुने नहुने एउटा हुने एउटा नहुने। 12 फुटे छ औँसी नहुने होइन। भोलि जानु भने नि होला भन्नु है भाइ। तपाईँको भर्सक नजिक हुने अनि बाँकी आधा पैसा दिन्छु, आधा बाँकी भने अनि अरू त्यहाँ तरकारी पनि
दिप्सन
त्यहाँ तरकारीहरू निकै
ल झऱ्यो है यो कान्छी, यो झरिसक्यो, यो झरिसक्यो। मेरो भदैको बिजोग के हो यो? दिप्सन
अनि त्यो त हाम्रो टेन्टामा आउँछ सहित हालेर एकदम सुरक्षित गरेर सामाग्रीमा अनि बसेको कसरी म है मैले ब्याग राखेको, म अहिले कसले ल्याएर ब्याग राखेको छ, मैले चेन खोलेँ हालिहालेँ, ब्याग स्याग हेरिनँ है। अनि मैले ब्याग बोकेर हिँडेँ
आफ्नो बोकेर हिँड्नु।
मलाई उहाँ निर्मली पुगेर जगदीपलाई राई भाइले तपाईँको हाम्रो त लगो चिनी एक बोरा लगो 50 किलो बाँकी रहेछ, होइन सक्दैन भाइ भन्छु, होइन यति त म त भाइ काँधमै हालेर लान्छु भन्नु। चाटै कति च्याक्कै खा। त्यति बेला यो कोसी के के भन्ने आउँथ्यो, दिने खोर्सानी हो।
कोइराला आमा काठमाडौँमा किनेर खान्छ भाइ मान्छेहरू, काठमाडौँमा किनेर खान्छ, हाम्रोतिर रोडमा छ यहाँ।
ए
अँ कोइरालो हो, मम्मीले दिनुभएको? हजुर,
तल छ।
यो चाहिँ म पढेको स्कुल साथीहरू होइन, 2072 सालमा चाहिँ मैले यहाँबाट चाहिँ एसएलसी दिएको थिएँ। सो अहिले चाहिँ अलिकति बनाएछौँ यो स्कुल, पहिला चाहिँ यस्तो थियो। यो चाहिँ मेन अफिस थियो भने, अनि हामी चाहिँ यहाँ ए अहिले त गेट पनि पो हालेछ त आमा। हजुर
हाम्रो तल उँधो बन्छ।
हो। अनि त्यो पार देखेकोहरू चाहिँ चखिया डाँडा भयो, चखिया डाँडा चाहिँ यता चाहिँ खोटाङ, उता चाहिँ भोजपुर, त्यो चाहिँ बोर्डर भयो भने। अनि यो चाहिँ हाम्रो घर जाने बाटो। यहाँ पहिला पिच थिएन, अनि रोडै रोडमा चाहिँ स्कुल आउँथेँ। अहिले चाहिँ पिच भएर सर घर एकै दिनमा पुग्छौँ हामी चाहिँ काठमाडौँबाट। तर यसपालि चाहिँ 2 दिन भयो, किनभने मेरो भरे साथमा थियो होइन दिप्सु। बाटो बाटोमा प्रतीक्षालय पनि बनाएको रहेछन्, ए चौतारा पो रहेछ प्रतीक्षालय भने। ल यहाँ पनि रहेछ कोइरालो। दिप्सन, पहिला तिमीलाई यति टाढाबाट पो पढ्न आउँथ्यो त है? अरे अँ भन्छ, अँ भन्छ। हजुर,
फोटो खिच्दैन भोलि बाबाहरूलाई देखाउनुपर्छ।
यो चाहिँ के हो त? What is this video?
खेत पनि रोड हो।
अँ हो त नि।
कर्कम त खाइन्थ्यो त, अहिले पनि रहेछ। निन्द्रा यस्तो लाग्थ्यो साउन भदौमा यो खाएपछि। अहिले चाहिँ हामी पेलिङ रोड आइपुग्यौँ। ल यहाँ चाहिँ हाम्रो सानो बजार छ, किनमेल गर्ने ठाउँ। दिप्सन हाम्रो घर पारी देखिरहेको छ, हेर हाम्रो घर चिन्छौ, तर यसले चिन्दैन होला। ल ओ माथि डाँडामा छ त।
सेन्टर काम गरेको हजुर, सेन्टर
ओहो, यो चाहिँ हाम्रो पेलिङ बजार। अनि हामी चाहिँ रोडमा आइपुगेको अवस्था। अब चाहिँ हामी घर जान्छौँ साथीहरू। अन्त सामानहरू पनि यति धेरै छ हाम्रो चाहिँ। अब डोकामा त बोकेर लानु होला नि, डोका ल्याइराखेको छु नि हाम्रो कान्छीले चाहिँ। दिप्सु त्यो तिम्रो झोला हो? तिम्रो हो कि मेरो हो? तिम्रो हो? ए अब चाहिँ हामी यहाँबाट चाहिँ उसो जान्छौँ, घर जान्छौँ साथीहरू। दिप्सु
हामी खोटाङ आइपुग्यौँ गाइस भन।
भन न छिटो। म त गएँ काठमाडौँ, अब यसले भनेको नमान्नुहोस् कान्छी। म हिँडेँ अब यहीँबाट म गएँ, म त गएँ काठमाडौँ, बाई।
म त पक्रिने पो त।
म गएँ काठमाडौँ भनेपछि मेरो भँदै यसको यस्तो हालत हुन्छ। यसले पक्रेर राखेर गाई चरेर बिजोग छ। यहाँ हाम्रो बारीहरू। दिप्सु खोइ छोड न, खोइ छोड त, कि तिमीमा जाउँ काठमाडौँ, घर जाउँ भन्ने छोड होइन भने म काठमाडौँ हिँडेँ। यो चाहिँ हामी आएको रोडहरू अहिले चाहिँ सडक विभागको भाइले सफा गरिरहनु भएको छ। पर डोजर पनि रहेछ। पानी चाहिँ पुरा बौलेर आएछ नि कान्छी यतातिर। दिप्सु घर आइपुग्यौ? कन्फर्म हो? ए
बालेको घरलाई चक्लेट दिनुपर्छ, बाजेर पनि मैले बाजेर पनि।
हो, कन्फर्म हो।
आया कति
यी यहाँ त तिमीहरूको भारी यत्रो छ। हाम्रो कान्छी डोका बोकेर हिँड्छ, दिप्सन बल बोकेर, अनि म चाहिँ यसरी हिँड्दैछु। गल र प्यात्तै भएन र छिटो। घन्टी चाहिँ हराएको मम्मी? ए ए झन्डै लड्छ है। घर आइपुग्यौँ। दिप्सु हिँड यता। यहाँ ल। ए दाउरा पनि टनक्कै बनाइसकेको छ हाम्रो कानाछीले। दाउरै चिर्नु परेन यसपालि नि कान्छी। आया कसले घाँस पनि काटेर राखेको, मम्मीले हो कि बाबाले हो? बाजे के गर्दै हुनुहुन्छ? आइपुग्यौँ त हामी त। कान्छी भारी बिस्तारै बिसाउ त। खै ऊ माइला बाजे चाहिँ
मरुमा।
मतनमा कसले चिया पकाएर दिनुभएको, मम्मीले? अनि टोपी चाहिँ किन यस्तो दाममा लगाउनु भएको त हौ? लो मौरी त रहेछ त मलाई अघि टोक्ने त। ओहो घर आइपुगेको अवस्था, म गलेको अवस्था। खाइसके बाटोमा भन्नु न दिप्सु। यतातिर सबै पहिला चाहिँ यिनीहरू सबै खेतहरू थियो, अनि त्यस पछाडि पछि यिनीहरू सबै खेतहरू थियो, अनि अलैँची रोप्नु भनेर सबै बाँझो बनाएको थियौँ नि त। अनि अहिले चाहिँ अलैँची मरिहाल्यो, अनि अहिले चाहिँ यस्तो छ। ऊ तल हाम्रो बाबा बाख्रा खोज्दै हिँड्नुभयो होला। ल प्याजहरू पनि त्यस्तो भइसकेको रहेछ। अनि अझै लसुन रहेछ। यो छेपी, यो चाहिँ सुँगुरको मासुमा कस्तो मिठो हुन्छ साथीहरू यो छेपी चाहिँ। अनि छेपी मिठो बास्ना आइरहेको छ। धनियाँहरू पनि रहेछ, ल सिमी, यो प्याजहरू, ल धनियाँ पनि रहेछ, लोकल धनियाँ। कस्तो मिठो बास्ना आइरहेको छ, लोकल धनियाँ रहेछ यो चाहिँ। धनियाँ प्याजहरू, अनि यो चाहिँ सिमीहरू रहेछ। ऊ परतिर चाहिँ माछा पोखरीहरू छ, तर त्यता चाहिँ म गइनँ। अहिले चाहिँ म यतैतिर मात्रै घुम्छु। गाउँघर त बहुत रमाइलो हुन्छ नि साथीहरू, आइरहनु मन लाग्छ, तर के गर्नु, टाढा छु, समय पनि पुग्दैन।
त्यस्तै यो चाहिँ हाम्रो घर भयो। यो नस्पतिको रुख यो चाहिँ झन्डै 200 वर्षभन्दा पनि बढी भइसक्यो यो नस्पति चाहिँ हाम्रो चाहिँ। अनि यो चाहिँ हाम्रो पाइप, यो चाहिँ दुईवटा पाइप छ, यो चाहिँ धारा आउनु भयो। अनि यो चाहिँ यो एउटा तल बारीहरूमा जान्छ, अनि यो एउटा यो चाहिँ टोइलेटमा जान्छ। हाम्रो चाहिँ दाउराहरू पनि सबै रेडी गरिसकेको छ। घर माथितिर एकचोटि चल्दिउँ कस्तो रहेछ साथीहरू। म आइबस्नु मन लाग्छ कि मलाई घर त धेरै धेरै छिट्टो छिट्टो, तर अलि सम्भव हुँदैन। ल यो फुल त फुलेन छ, यो चाहिँ इन्द्रकमल फुल है साथीहरू। उफ हाम्रो कुखुराहरू सानो सानो छ। आया हो, म चाहिँ त माथितिर डुल्दैछु। आया उफ हाम्रो बाजे कुखुराहरू चाहिँ ठुल्ठुलो छैन बाजे, सानो मात्रै हो। मरिगो ए ए। अनि उता पारी देखेको चाहिँ पल्लो गाउँ बजार भनौँ न, बेलुङ डाँडा। यो चाहिँ हाम्रो घर, नस्पतिको रुख। अनि त दिक्तेल लागेको, ए तल लागेको कुराहरू ठाउँहरू त दिक्तेल भइहाल्यो। यो माथि चाहिँ ट्याम्कीहरू पनि हाम्रो घरै हो। दुईवटा छ हाम्रो चाहिँ। आयो म चाहिँ चौतारातिर डुल्दैछु साथीहरू। ऊ तलतिर सबै गाउँहरू हो, तलको सार्की गाउँ। हाम्रो गाउँहरू चाहिँ अलिअलि भाग्दै रहेछ। ऊ बारीको धामी गाउँ, ल धामी गाउँ पनि यहाँबाट प्रष्ट देखिरहेको रहेछ। यो चाहिँ हाम्रो घर। आया दुइटै यही कुखुरा खोर पनि बाबाले आँगनको बिचमा बनाउनु भएछ। यता पनि छ है साथीहरू हाम्रो नस्पतिको बोट चाहिँ, यो एउटा, अनि चाहिँ यतापट्टिको एउटा, दुइटा छ। हामी सानोमा धेरै खान्थ्यौँ। ल गुराँसको रुख पनि रहेछ साथीहरू यहीँनिर। हाम्रो चाहिँ फुल्दैछ। हामी सानोमा कति धेरै गुराँस टिपेर खान्थ्यौँ। फुल्दै रहेछ अलिअलि। यता मासतिर पनि छ, तर म मासतिर चाहिँ गइनँ। अनि चाहिँ हाम्रो टिप्पाको चौतारा भयो, घरैमाथि चौतारा पनि छ हाम्रो टिप्पाको। यो चाहिँ मेरो बाबाको दाइको। आयो म चाहिँ ल यतैतिर बस्दिया। आइया गले